अन्दाजी 35 वर्षपछि त्यही फुच्चे केटो चुम भ्यालीको एउटा चौरी गोठमा भेटियो। यतिखेर उसले भुलिसकेको थियो आफ्नो वास्तविक नाम, ठेगाना, बाउ, आमा, उमेर र आफू हराएका वर्षहरू। उसँग सम्झिनको लागि समेत कुनै सम्झना बाँकी थिएन। उसले बिताइदियो सिँगै जिन्दगी हिमाली हिउँ र हावामा चौरीका पछि लागेर।
सानो मान्छेहरूलाई गलैँचा बुन्न नपाउने, रोग लाग्छ भन्यो क्या। अनि निस्केर कहाँ जाने त? त्यसपछि यताको मान्छेले अनि यहीँको सवारले अनि मलाई माथि जाऊँ, काम पनि पाइन्छ भनेर यता लिएर आएको मलाई। सुरुमा आउँदाखेरि चाहिँ अलिक गाह्रै रहेछ। अब म एक्लैले नेपाली कुरा भनेर नहुने, कोसँग कुरा गर्न जाने होइन। अनि उहाँहरूले बुझ्दै बुझ्दैन, अब उहाँहरूको भनेको कुरा मैले बुझ्दैन। अनि बानी हुँदै गएपछि चाहिँ अनि आफ्नो नेपाली कुरा चाहिँ पो बिर्सिने रहेछ। अहिले मैले नेपाली पनि त्यति बोल्नु आउँदैन नि।
एउटा संयोगले डोर्याएर चौरी गोठमा पुगेका हामीले उसका केही विस्मृतिहरू कोट्याउन खोज्यौं।
घरमा कोही थिएन?
घरमा थिइन् त्यो आमा थियो, बाउ थियो। बाले तिनवटा बिहा गरेको थियो कि त्यतिखेर, त्यो अलिअलि याद छ। अनि लाउन खानलाई अलिक गाह्रै थियो।
अनि यतै बस्नुभयो, फेरि काठमाडौँ जानु मन लागेन?
काठमाडौँ भन्छ, अनि जानलाई बाटो पनि फेरि चिन्नु पऱ्यो होइन। तल काठमाडौँमा हिँड्नु जान्नु पऱ्यो, चिन्ने मान्छे छैन। अनि यहाँ बस्दा बस्दै अब बुढो पनि भइसक्यो।
कति उमेर हुनुभयो होला त तपाईँ?
त्यति मलाई त्यति याद पनि छैन अब त।
प्राय मानिसहरू उसलाई उमेर सोध्छन्। उसले उमेरको गिन्ती जानेको छैन, बरु जानेको छ घिउ निकाल्दा मदानी हल्लाउँदै गाइने तिब्बती भाषाको गुणन।
मान्छेले कति वर्ष भयो भनेर सोध्छ, त्यो मात्रै अलिक गाह्रो भयो मलाई चाहिँ। अनि त्यत्तिकै अनि यति यति वर्ष भयो भनेर भन्थेँ नि, त्यही हो। अब गाउँघरतिर मान्छेसँग भन्दा अब यतै तल जाँदाखेरि अब मान्छेले के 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 कुरा गर्छ, के के भन्छ है, त्यस्तो सुन्नलाई अब झ्याउ लाग्ने। अब तैँले केही भन्दैन, अनि उसको घन्टी मात्रै सुन्ने, त्यति हो। अब गोठालेहरू यस्तै हो।
अनि अब आज चौरी लिएर कहाँ जाने त तपाईँ?
त्यो अहिले त्यो स्याउली भएको डाँडा उता उक्लिनै पर्छ। दुःख चाहिँ एकदम दुःख, एकदम दुःख पाइनँ कहिले त। अनि रुन जस्तो लाग्छ कि अब बर्खा लाग्दै आयो है यति बेला भने बादल नै टन्न हुन्छ क्या, यहाँदेखि त्यहाँसम्म देख्दैन। चौरी कहाँ कहाँ जान्छ, पानीले भिजेर फेरि पानी परेपछि चाहिँ लुत्रुकै भिज्छ। बेलुका बेलुका अनि सुकाउनु ठाउँ छैन, आगो ठुलो फुकेर अनि त्यो आगो तापेर यत्तिकै जिउसँगै लिएर लुगा सुकाउने।
तपाईँले चाहिँ घर जम गर्नु भएन त यता आएर?
अहिले अब घरजम गर्नलाई टाउको लुकाउने ठाउँ त घरहरू केही त छैन है,
अनि यत्रो वर्षमा कमाइ केही भएन त?
केही छैन। पहिला आउँदाखेरि उहाँहरूले तलब दिन्छु पनि भनेको थिएन, आफूले पनि कति दिन्छु भनेर त्यति माग्न पनि मागेन होइन।
अनि तपाईँलाई आफ्नो गाउँको नाम थाहा छ त?
त्यति थाहा त छैन, झापा हो भन्थ्यो, झापा 3 गठे भन्छ।
अनि आफ्नो बा आमाको नाम थाहा छ त तपाईँलाई?
अँ थाहा छैन।
थाहा छैन।
बाउलाई चाहिँ झाँक्री बा झाँक्री बा भनेर सबैले झाँक्री बा नै भन्छ। आमाकै नाम हो कि त मान्छेहरूले अब जिस्केर भने हो कि साइली साइली भन्छ भन्न चाहिँ। म त काठमाडौँमा आउँ त्यो गलैँचा बुन्नु जान्छु भनेर मात्रै आएको मान्छे अब यस्तो भोटखोलामा आएर बसियो। के गर्ने, घरको मान्छेलाई कसैलाई पनि थाहा छैन।
अनि अब आफ्नो घर कहाँ रहेछ, बा आमालाई के भयो होला भन्ने जस्तो लाग्दैन?
लाग्नु त लाग्छ, लाग्यो पनि अब के गर्ने, जे होस् बुढो हुँदै जाँदाखेरि जे पनि अब सम्झना चाहिँ आउँदो रहेछ।
तपाईँलाई कसैले उहाँ झापासम्म पुर्याइदियो भनेदेखि जानु मन छ?
जानु मन छ, त्यहाँ गएर आफ्नो गाउँ हेर्न मन छ, अनि बाबुआमा छ कि छैन।
आफ्नो गाउँको के के याद छ तपाईँलाई?
अरू धेरै छैन, यो गाउँमा त्यतिखेर एउटा स्कुल थियो,
स्कुलको नाम थाहा छ त?
स्कुलको नाम पनि त्यति थाहा छैन। त्यतिखेर पढ्नु पनि पढेन, न आफ्नो नाम पनि लेख्न आउँदैन क्या।
हामीले प्रकाशलाई सोध्यौं, तपाईको घर खोज्न जान मन छ? बितेका 35 वर्षमा प्रकाशलाई कसैले नसोधेको प्रश्न थियो यो।
त्यो चाहिँ बुझ्नै पर्छ, मैले खोल्सा खोल्सी चाहिँ छ कि छैन।
बुझौँ त्यो गाउँमा झाँक्री बा छ कि छैन भनेर पत्ता लगाम। झाँक्री बाको 3टा बुढी छ।
हामीले झापाका पत्रकार साथी पर्वत पोर्तेललाई तीनकठे भन्ने ठाउँको बारेमा सोध्यौं। त्यसै रात प्रकाशलाई पनि खबर गर्यौं। प्रकाश भोलि बिहानै हिँड्न तयार भए।
कुकुर छ।
झ्याप्पै आउँदैन नि, आउँछ?
यतै हो पठाउने हो, तपाईँ त यता जिम्मा ल्याइदियो, त्यति मात्र हो, केही होइन।
प्रकाशका मालिक उनलाई पठाउने कुरामा दोधार थिए। मालिकनेलाई पठाउन मनै थिएन। धेरै अनुनय गरेपछि प्रकाशले 10 दिनको छुट्टी पाए।
खर्च चाहिँ नि के तपाईँहरू बिहान बेलुका त खान्छ, बिचमा खाँदा त लुकेर खानु पऱ्यो नि केही केही।
मालिकले प्रकाशलाई बाटो खर्च 5000 थमाइदिए।
खुसी लागेको छ। फेरि चिन्ता चाहिँ गोठालो जानुपर्छ, चुम्री हेर्नुपर्छ, गाई गोरु हेर्नुपर्छ, त्यसको फेरि चिन्ता छ।
हिँड्ने बेला प्रकाशका गोठाले साथी उनलाई विदाई गर्न आइपुगे।
सानोदेखि अब दुईजना साथी हो। अब ऊ झन् लाग्यो, अब भेट्न आएको।
ल
राम्रोसँग ल है हाल दाइहरू ल।
वटे वटे।
ए म छिटै फर्केर आउँछु नि।
भगवान् भाग्यले तपाईँहरूले ऊ लिएर गएको यस्तो मलाई खुसी भयो है।
हजुरलाई नि कहिले कहिले उसको घर कहाँ रहेछ गएर खोजिदिउँ आफैसँगै भनेर मनमा आएको थियो कि थिएन कहिल्यै?
अच्छा उयो घरै थाहा छैन अनि कहाँ खोज्नु त।
ल हस्, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस् हस् ल।
वटे वटे।
हामी एउटा अनिश्चित र लामो यात्रामा हिमालबाट ओह्रालो झर्यौं।
सानो बेलामा के हो के हो, यता आउँदाखेरि त हिउँ परेर झन् हिँड्नै नसक्ने, झन् भारी बोकेको जुत्ता चाहिँ अनि नलाउने बानी, त्यति लाउने बानी थिएन, जुत्ता पनि उल्टो लाएर हिँड्ने के।
कस्तो होला तपाईँको ठाउँ, घरमा को को होला?
त्यति भन्नु पनि सक्दैन। पहिला मेरो त अब त्यो दाईहरू थियो, मेरै भाइ चाहिँ सके भाइ चाहिँ रिठे भन्ने एउटा छ सानो त्यतिखेर। आँखा पनि त्यति राम्रोसँग देख्दैन थियो क्या दिउँसो। कहिले कहिले त अनि सपनामा पनि घर पुगे जस्तै लाग्छ क्या मलाई चाहिँ। आज चाहिँ अनि म अब सपना जस्तो लागिरहेछ अहिले तपाईँहरूसँग जानु पाउँदाखेरि। भनौँ न अहिले नै बाबुआमाको कुरा गर्दा है एउटा हुन्छ क्या, बोल्नै नसक्ने हुन्छ क्या। जे होस् आफ्नो बाउ मैले नै त्यस्तो कुरा गर्नु सकेन भने चाहिँ अनि कहाँ जानु पाउँथ्यो र। नजा भन्छ, खालि नजा भन्छ। किरा टिप्ने सिजनमा किन जाने भन्छ। गफ गर्दै बस्यो।
है, राम्रो भयो उसलाई। अब फर्किनु कि नफर्किनु बुढो?
फर्किने नि।
तपाईँले मात्रै भन्नुहुन्छ अरे त उहाँलाई प्रकाश भनेर, अरूले पक्का पक्का भन्छ अरे।
मैले त जे भने पनि ठिकै छ भने खासमा प्रकाश भन्नुपर्ने, अनि सबैले जहाँ भेट्दा नि पक्का त्यो पक्का भन्ने खालि। ओम दाइले चाहिँ फेरि प्रकाश भनेर राम्रोसँग भन्छ क्या, प्रष्ट भन्छ। ए
ल राम्रोसँग घुमेर आउनु होइन।
ल ल
अब तिम्रो भाग्यले तिम्रो बाबुआमा भेट्यो भने जानु ठुलो कुरा हो होइन, नभए भने यसो घुमेर आउनु होइन।
गाउँभन्दा अलिक पर चौरी खर्कमा पसल गर्ने साथीहरूले रसिला आँखाले प्रकाशको विदाई गरे।
तपाईँलाई नि झापा कति टाढा होला जस्तो लागेको छ?
हजुर। अब खुसीले हो कि केले हो, मलाई त अहिले नजिकै जस्तो लागेको छ अहिले।
ए हो, पुल रमाइलो लाग्छ तपाईँलाई?
रमाइलो। पहिला त यस्तो देखेको पनि थिएन है, काठको पुल मात्रै हो। अब त के के निस्किन थाल्यो, के के
ल है जाउँ, बाटो लागौँ, धेरै टाढा पुग्नु छ।
हिमालका झ्यालखानाभित्र जन्मकैद बिताएका प्रकाशको कल्पनामा समेत बाहिरी दुनियाँको तस्बिर त्यति प्रष्ट थिएन।
एकदम ठुलो डोजर यति ठुलो, टाढोबाट त सानो देखेको, छेउमा आएर यति ठुलो रहेछ। एकदम खतरा लाग्यो मलाई त। मान्छेले खन्यो भए त कति लाग्थ्यो होला है। यस्तो ठाउँमा त यस्तो बाटो निस्किएको छ। मेरो गाउँतिर त झन् पहिल्यै गाडी हिँड्थ्यो, अब त झन् के के नै भइसक्यो होला। मेरो गाउँतिर झापातिर त माछा मार्ने बेला भयो होला। पहिला मैले पनि मार्थ्यो। एकदम ठुलो एउटा पोखरी छ,